नमस्कार साथीहरू, सहायक सूचकको नयाँ सेटमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। यदि तपाईँले यसको तयारीमा रहनु भएको छ र यसको डेली अनलाइन इक्जाम दिन चाहनुहुन्छ भने यो स्क्रिनमा देखाएको वाट्सएप नम्बरमा तपाईँले वाट्सएप गर्न सक्नुहुन्छ। हामीले हप्तामा एउटा चाहिँ रिटर्न पेपरको इक्जाम गराउँछौँ भने 6वटा चाहिँ तपाईँलाई फर्स्ट पेपरको इक्जाम गराउँछौँ साथीहरू। त्यसैले यो एकदमै प्रभावकारी हुन्छ। यदि तपाईँ यसको तयारीमा रहनुभएको छ भने पर सेट तपाईँलाई ओन्ली 7 रुपिज पर्छ। सो यो स्क्रिनमा देखाएको वाट्सएप नम्बरमा तपाईँले वाट्सएप गर्न सक्नुहुन्छ। एकदमै सस्तो, एकदमै प्रभावकारी हुन्छ। हेर्छौँ क्वेसन नम्बर 1 मा रहेको छ, जनजातिबाट नेपालको प्रधान सेनापति बनेका पहिलो व्यक्ति को हुन् भनेर भन्यो। सत्रमान सिंह गुरुङ, भीम शमशेर, हर्कलाल चेम्जोङ र पृथ्वी बहादुर थापा भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन ए सत्रमान सिंह गुरुङ चाहिँ यसको राइट एन्सर हुन्छ साथीहरू। र यदि तपाईँलाई कुनै कन्फ्युजन छ भने पनि हामी तपाईँ ग्रुपमा जोइन गर्नुभयो भने तपाईँको सबै समस्याहरू त्यहाँ समाधान हुन्छ। डिस्कसनको ग्रुप पनि रहेको छ हाम्रो, है त। इक्जाम कहिले हुन्छ, फर्स्ट पेपर सेकेन्ड पेपर एकैचोटि हुन्छ कि फरक हुन्छ, धेरै क्वेसनहरू तपाईँले सोधिरहनु भएको थियो। हाम्रो तपाईँ ग्रुपमा जोइन गर्नुभयो भने तपाईँलाई पर सेट 7 रुपिज मात्रै पर्छ। त्यो अनलाइन इक्जाम ती कुराहरू त तपाईँले पाउनुहुन्छ नै, साथै तपाईँको कुनै पनि प्रोग्रामहरू हामीले सकेसम्म सल्भ गर्ने कोसिस गर्छौँ है। टेक्निकल प्रोग्रामहरू हाम्रो ग्रुपमा जोइन हुनुभयो भने मात्रै है त, यत्तिकै त सकिँदैन। धेरै साथीहरू हुनुहुन्छ यसको तयारीमा, लगभग 30,000 हाराहारीमा रहनुहुन्छ होला जस्तो लाग्छ भ्याकेन्सीको कम्पेयर गर्ने हो भने पहिलाकोसँग। अब धेरै कुरा नगरौँ, दुईमा हेरौँ है त। मकालु हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत पर्छ भनेर भनेको छ। अन्नपूर्ण, गणेश, खुम्बु, कुम्भकर्ण भनेर भन्यो होइन। मकालु एउटा कालो मान्छे, म कालो छु होइन, कुम्भकर्ण गरेर होइन एकदमै बसेको छ भनेर सम्झिँदा हुन्छ है। मैले त्यसरी सम्झेको। यो चाहिँ अप्सन डी चाहिँ यसको के हुने भयो त, राइट एन्सर भयो है त। काठमाडौँमा सामुदायिक प्रहरीको स्थापना कहिले भएको थियो होइन, सेवा सम्बन्धीबाट सोधेको क्वेसन हो साथीहरू। यो चाहिँ सेवा सम्बन्धी भन्दा पनि अब त्यहाँ नेपाल प्रहरी, नेपालका सुरक्षा निकायहरूको बारेमा तपाईँले जानकारी राख्नुपर्ने हुन्छ भनेको छ सिलेबसमा। विक्रमसम्म 2015, विक्रमसम्म 2015 फेरि दोहोरिएछ है यो चाहिँ, यसलाई चाहिँ 16 गराएर हेरौँ है त साथीहरू। यसलाई चाहिँ विक्रम सम्वत कति हो त यो, विक्रम सम्वत 2016। यसरी दुईवटा अप्सन सेम आयो भने यदि टाइप मिस्टेक भएर तपाईँले अगाडिकोलाई चाहिँ राइट एन्सर सम्झनु होला। यी दुईवटै यदि राइट हुन् भने होइन। यदि 15मै काठमाडौँमा सामुदायिक प्रहरीको स्थापना भएको थियो भने अहिले हामीले के गर्थ्यौँ त, विक्रम सम्वत 2015लाई चुज गर्थ्यौँ। तर यसको राइट एन्सर त त्यो होइन। विक्रम सम्वत 2051 55 भनेको छ, यसको राइट एन्सर हो विक्रम सम्वत 2051 है त। अप्सन सी चाहिँ यसको राइट एन्सर हुने भयो। कुनै सामान बन्धक राखी वा नराखी ऋण लिए बापत उक्त ऋण चुक्ता नगरेसम्म साहुको घरमा नोकरको रूपमा बसी काम गर्ने प्रथा तलका मध्ये कुन हो भनेर भनेको छ। कमैया, हलिया, बाँधा प्रथा, माथिका सबै भनेर भन्यो होइन। कुनै सामान बन्धक राखी वा नराखी ऋण लिए बापत होइन, उक्त ऋण चुक्ता नगरेसम्म चाहिँ यो चाहिँ अप्सन सी बाँधा प्रथा है त साथीहरू। त्यसै गरेर यो पाँचमा हेर्छौँ, पृथ्वीनारायण शाहले आफ्नो के भन्यो त, भारद्वाज गोत्र परिवर्तन गरी कुन गोत्रकरण गरेका थिए होइन। तपाईँको गोत्र के हो थाहा छ साथीहरू तपाईँलाई? धेरै साथीहरूलाई थाहा छैन होला है गोत्र होइन। गोत्र हुन्छ नि, हामी सबैको गोत्र हुन्छ। त्यो गोत्र चाहिँ उनको पहिला के रहेछ त, भारद्वाज रहेछ। पछि उनले चेन्ज गरेर के गरेछन् त भन्दा के गरेका हुन् त, आत्रेय, वरिष्ठ, भारद्वाज त यो अलरेडी थियो होइन, भारद्वाज हो कि भारद्वाज हो, यो द्वाज होला होइन। यसको right answer option D Kashyap है त। अप्सन डी चाहिँ यसको राइट एन्सर हुन्छ। समूह I र आइबीच जोडा मिलान गरी सही विकल्प छनौट गर्नुहोस् भनेर भन्यो। यता समूह आइदियो, समूह आइदियो। अब यो चाहिँ कुन स्थान होइन, यो चाहिँ स्थान होला। यो स्थान के को लागि चाहिँ प्रसिद्ध छ भनेर भनेको होला होइन, प्रसिद्ध छ भनेको छ। जस्तो माछाको लागि प्रसिद्ध कहाँ हो त, बाह्र विषय है। अब यतिले एन्सर दियो भने धेरै हेर्न नलाग्ने, 1 3 दुईवटा रहेछ होइन। अरू के छ, केरा कहाँ हो त, चितवन। रवि लामिछानेले केरा खाए होइन, चितवनमा बसेर भनेर सम्झे पनि हुन्छ है। गृहमन्त्री भए, अरू केही गरेनन्, त्यस्तै गरे बसे भन्ने भयो है त। सम्झिनको लागि ए को के हुने भयो त, हो कि डी को 1 भयो। ल डी को 1 भएको अप्सन डीमा छ। सो डी चाहिँ के हुने रहेछ त, राइट एन्सर छ है त। बी को 4 रहेछ भनेपछि सखर चाहिँ कहाँ रहेछ त? बैतडीमा रहेछ। ताप्के कहाँ हो त? यो पर्सामा होइन, ताप्के भन्ने थाहा पाउनु भएको छ होला है, मकै भुट्ने ताप्के, त्यहीको कुरा गरिएको होला। सेभेनमा हेर्छौँ, कोशी नदीका सहायक नदीहरू पश्चिमबाट पूर्वतर्फ कुन क्रम सही छ भनेर भनेको छ। कताबाट सोधेको छ? यो पूर्वबाट सोधेको छैन साथीहरू, फेरि नझुकिनु होला। यो पश्चिमबाट सोधेको छ भने डाइरेक्ट अप्सन बी इन्द्रावती सबैभन्दा पश्चिममा पर्ने नदी हो होइन, सहायक नदीहरूमध्ये होइन, कोशी नदीका। सो अरू हेर्नै पर्यो त परेन, option B is correct answer. त्यसपछि के रहेछ? सुनकोशी रहेछ, तामाकोशी, लिफु रहेछ, दुधकोशी, अरुण। तमुर त सबैभन्दा उता हो होइन, त्यहाँभन्दा यता अरुण हो है त। सबै थाहा पाइराख्नुपर्छ भन्ने हुँदैन कतिपय अवस्थामा। लेभल आइआईको प्रश्नमा चाहिँ अरूमा त फेरि डाइरेक्ट सोधेको भए अहिले कोशी नदीका सहायकहरू नदीहरूमध्ये सबैभन्दा पूर्वको कुन सबैभन्दा पश्चिममा पर्ने नदी कुन हो भनेको भइदिए तपाईँले इन्द्रावती डाइरेक्ट थाहा पाएको हुनुपर्थ्यो होइन। ल, त्यसै गरेर हेर्छौँ हामीले क्वेसन नम्बर कतिमा हेर्नु पर्यो? 8मा हेर्नु पर्यो है त। गृह मन्त्रालयको स्थापना कहिले भएको थियो? अब रवि लामिछाने पनि गृह मन्त्रालयबाट के हुनुभयो त? हट्ने भयो, सरकार परिवर्तन हुने भयो है। यो भिडियो बनाउँदोको दिन चाहिँ के भएको छ त? सत्ता भत्किएको छ है त। यो त अब तपाईँले कहिले हेरिरहनु भएको छ र नयाँ सत्ता समीकरण अब बन्नेछ। यो कुरा चाहिँ यस्ता कुराहरू अपडेट राखिराख्नु होला साथीहरू। अब गृह मन्त्रालय मन्त्री को हो भनेर पनि सोधिन सक्छ सूचकमा, धेरै अप्ठ्यारो प्रश्न सोध्छ नै भन्ने छैन हैन। गृहमन्त्री, हालको गृहमन्त्री को हो भनेर सोध्यो भनेपछि चाहिँ फेरि रवि लामिछाने नलगाउनु होला, अब चाहिँ चेन्ज हुनेछ हैन, सम्भावना 98% छ है, 100% त अब भइसकेको छैन, भएपछि थाहा होला। विक्रमसम्म 2007 सालमा हो त? होइन, विक्रमसम्म 2008, 10, 12, 2012मा के भएको थियो साथीहरू? यस्तै सुरक्षा सम्बन्धी तपाईँले थाहा पाउनु भएको कमेन्ट गर्नु होला है त। 12मा विक्रमसम्म 2008 सालमा चाहिँ के भएको हो त? यो गृह मन्त्रालयको स्थापना पनि भएको रहेछ है, सिआइबीको स्थापना पनि भएको रहेछ। सिआइबी पुलिस भन्नुहुन्छ नि त तपाईँहरूले, सेन्ट्रल इन्टेलिजेन्स ब्युरो। यो राष्ट्रिय अनुसन्धान विभाग पनि कहिले सुरु, कहाँ कहिले स्थापना भएको त? गुप्तचर विभागको रूपमा हो क्यारे है, 2008 सालमै भएको है त। यी तिनवटा कुराहरू ख्याल गर्नु होला। त्यसै गरेर हेर्छौँ हामीले कति हेर्नु पर्यो त? 9मा हेर्नु पर्यो। लिच्छवी कालमा प्रचलित केही प्रशासनिक शब्द तथा तिनले बुझाउने अर्थ बीच जोडा मिलान गरी सही विकल्प छनौट गर्नुहोस् भनेर भनेको छ। बजार अड्डा, मापचौक, तल, ग्राम। तल चाहिँ ठुलो सहर छ भनेर सम्झिनुहोस् होइन। ठुलो सहर माथिभन्दा तल हुन्छ नि होइन, तल समथरमा हुन्छ ठुलो सहर, तल चाहिँ के छ त? ठुलो सहर छ भनेर सम्झिनु पर्यो। अब ग्राम भनेको त्यसो भए सानो रहेछ, ए अलि ठुलो गाउँ, सहरभन्दा पनि ठुलो गाउँ होइन, ठुलो गाउँ तल हुन्छ, माथि डाँडामा चाहिँ एक दुईवटा घरहरू हुन्छन्, अलि तल समतल छ, त्यहाँ चाहिँ के हुन्छन् त? धेरै गाउँहरू छन्। के चाहियो हामीलाई? डीको चाहियो। यसलाई मैले के भयो, डीको के हुने रहेछ साथीहरू? डीको चाहिँ ग्राम भनेको के रे भन्यौँ त हामीले एक भन्यौँ, तल भनेको के त? ठुलो गाउँ चाहिँ तल है त साथीहरू, तल ठुलो गाउँ छ भनेर भनिरहेको छौँ हामीले, भनेपछि तल ठुलो गाउँ छ, ग्राम भनेको चाहिँ के त? त्यसो भए सानो गाउँ, तल र ग्राम। ग्राममा जोग्छौँ नि हामीले, ग्राम भनेको सानो एकाइ हो है, किलो अलि ठुलो हो नि, कुरो त्यस्तै हो, मिलाएर बुझ्नु पर्यो। तल सीको एक हुनु पर्यो, सी भनेको यहाँ एक दुईवटामा छ। त्यसै गरेर ग्राम डीको के चाहियो? दुई हुनु पर्यो, दुईवटैमा छ। हामीलाई यतिले एन्सर दिने भयो त? दिने भएन। त्यसो भएपछि अब हामीले बजार अड्डा पनि के हो थाहा पाउनु पर्यो, वा मापचोक भनेको के हो भन्ने पनि तपाईँले थाहा पाउनु पर्यो। यो मापचोक भन्नेले चाहिँ के गर्थ्यो त भन्दा चाहिँ विवाह सिवाह पुनर्विवाह सम्बन्धी विवाह विच्छेदन के कुराहरू हुन्छन् नि, बहुविवाह, यी कुराहरू के हुन्थ्यो त हेर्ने गर्थ्यो मापचोक हैन, एउटा चोकमा बसेर भनेर सम्झे पनि भयो हैन। विवाह सम्बन्धी हेऱ्यो। के चाहियो? बी, हामीलाई बी हो कि कति चाहिएको? हामीलाई चाहिएको चाहिँ बीको के हुनु पर्यो त? 4 हुनु पर्यो। बीको 4 चाहिँ अप्सन योमा पनि रहेछ, योमा पनि रहेछ है। यो त सबै के रहेछ? सेम नै रहेछ है अप्सन चाहिँ। यो पनि मिस्टेकली हो। हामीले यस्तो भयो भने माथिल्लोलाई चाहिँ करेक्ट ठान्छौँ भनेर भनेको छु मैले होइन। योभन्दा पहिला पनि 3 4 1 2 3 4 1 2, यो चाहिँ टाइप मिस्टेक भए हो। यस्तो चाहिँ कहिलेकाहीँ लोकसेवामा पनि हुनसक्छ, हुँदैन भन्ने हुन्न। 7-8वटा क्वेसनसम्म मिस्टेक आइरहेको भेटिन्छ है। त्यो पनि 2 वर्षमा एकचोटि इक्जाम गराउँदा भने हामीले अब डेली गराउँदा कहिलेकाहीँ टाइपिङ मिस्टेक हुन्छ, त्यसलाई चाहिँ तपाईँले मिलाएर बुझ्नुपर्ने हुन्छ। 10मा हेर्छौँ अब। त्यसो भए दिएको भनाइ विचार गरी सही विकल्प छनौट गर्नुहोस्। पञ्चदेवता अन्तर्गत गणेश, सूर्य, देवी होइन, त्यसै गरेर शिव, विष्णु पर्दछन्, ठिक छ होइन। गङ्गाको वाहन गोही भए जस्तै शनि भगवानको वाहन गिद्ध हो, यो पनि ठिक छ। चण्डीनाच थारू जातिमा प्रचलित छ, यो गलत छ। भनेपछि अप्सन डी I I र आई मात्र छ, अर्थात् आई र के हुने भयो त? आई र आइआई मात्र सही है त। कुरो त्यस्तो भयो। 11मा हेर्छौँ, नेपाली भाषाको जननी भाषा केलाई मानिन्छ? भारोपेली, संस्कृत, हिन्दी, भोजपुरी भनेर भनेको छ। अब नेपाली भाषा हिन्दीबाट आएको हो त? होइन, भोजपुरीबाट पनि होइन, भारोपेली त हुने कुरो भएन। भनेपछि अप्सन के भयो त? बी, संस्कृतबाट है त। जापानी भाषामा अनुवाद भएको पहिलो नेपाली कृति कुन हो? आकाश विभाजित छ, जीवन काँडाकी फुल, सेतो बाघ, रूपमती भनेर भन्यो। सेतो बाघ होइन, डायमन्ड शमशेरले लेखिएको ऐतिहासिक उपन्यास सेतो बाघ चाहिँ यसको राइट एन्सर हो। नेपालमा रेनबो ट्राउट माछा पालनको सुरुवात कहिलेदेखि भएको हो? सन् 1990, सन् 1890, सन् 1992, सन् 1995 भनेको छ। यसको राइट एन्सर हो अप्सन ए, सन् 1990 चाहिँ यसको राइट एन्सर हुन्छ है त। विशिष्ट व्यक्तिहरूको सुरक्षाका लागि हाल कार्यान्वयनमा रहेको निर्देशिका कुन हो? विशिष्ट व्यक्तिहरू भनेको कुन हुन् त? राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, उपप्रधानमन्त्री यिनीहरू है। त्यसमा विशिष्ट व्यक्तिहरूको सुरक्षा निर्देशिका 2070 नै यसको के हो त? राइट एन्सर हो है त। 15मा हेर्छौँ अब हामीले, ल्याएको भनाइ विचार गरी सही विकल्प छनौट गर्नुहोस् भनेर भनेको छ। बालाजु औद्योगिक क्षेत्र काठमाडौँ जिल्लामा पर्छ भनेर भनेको छ। के छ त यो? ठिक छ होइन। त्यसै गरेर बागमती प्रदेशमा सुरक्षित खानेपानी पुगेको जनसङ्ख्या 24.34 रहेको छ, यो पनि के छ? ठिक छ। बागमती प्रदेशमा सिँचाइ योग्य जमिन 18.68% रहेको छ, यो चाहिँ रङ हुन्छ भने नेपालको सबैभन्दा बढी बैङ्क शाखा भएको काठमाडौँ नै हो। अप्सन बी यसको के हो त? राइट एन्सर हो है त। त्यसै गरेर अब हेर्छौँ क्वेसन नम्बर कतिमा हेर्नु पर्यो त हामीले? क्वेसन नम्बर रहेको छ 16मा है त। नेपालको संविधानको कति धारामा प्रदेश सञ्चित कोषको व्यवस्था गरिएको छ भनेर भनेको छ। प्रदेश सञ्चित कोषको व्यवस्था गरिएको छ धारा कतिमा त? 200 कति भयो? 4मा चाहिँ प्रदेश सञ्चित कोषको चाहिँ व्यवस्था गरिएको छ। त्यसै गरेर हेर्छौँ, नेक्स्ट क्वेसन हेर्नु पर्यो हामीले। कथनहरूको मूल्याङ्कन गर्नुहोस् भनेको छ। खिम्ती जलविद्युत आयोजना पहिलो जलविद्युत आयोजना हो भनेर भनेको छ हैन। यो के छ? यो ठिक छ त? छैन। खिम्ती जलविद्युत आयोजना निजी क्षेत्रको सबैभन्दा ठुलो आयोजना हो भनेको छ। यो पनि के छ? ठिक छैन। यो आयोजना रामेछाप जिल्लामा पर्छ भनेको छ। यो चाहिँ के छ त? एकदमै ठिक छ है त। अप्सन के भयो त यसको राइट एन्सर भन्दा? अप्सन भयो अप्सन डी चाहिँ यसको राइट एन्सर है त। यो चाहिँ के भयो त? यसको राइट एन्सर भयो। त्यसै गरेर हेर्छौँ क्वेसन नम्बर कतिमा रहेको छ भन्दा क्वेसन नम्बर 18मा तामाङ जातिमा प्रचलित लोपात्रो कुन नेपाली महिनाबाट सुरु हुन्छ भनेर भनेको छ। यो चाहिँ पुसबाट है त, अप्सन डी। दीर्घचा नाका नेपालको भूगोलको कुन जिल्लामा पर्छ? नेपालको कुन जिल्लामा पर्छ भनेर भनेको यो चाहिँ दोलखामा पर्छ, अप्सन ए। नेपाल सरकारले कहिले सुन्तलालाई राष्ट्रिय फल घोषणा गरेको हो? चैत 30 गते है, विक्रम सम्वत 2080 साल। ल्याएका मध्ये हार्डवेयर कुन होइन? यो कन्सेप्ट बुझ्नु होला है त। हार्डवेयर सफ्टवेयर भन्ने बुझ्नु होला। हार्डवेयरलाई तपाईँले छुन मिल्छ, टच गर्न मिल्छ, समाउन मिल्छ होइन, बोक्न मिल्छ, पकेटमा राख्न अटाउँछ भने पकेटमा राख्न मिल्छ। जस्तो तपाईँको एउटा किबोर्ड छ, किबोर्ड भन्ने त तपाईँले थाहा पाउनु भएको छ है। यो किबोर्ड भयो होइन, यो किबोर्ड भयो, यो किबोर्ड होइन, यो किबोर्डलाई तपाईँले के गर्न मिल्छ? समाउन मिल्छ, उठाउन मिल्छ है। यो कुराहरू भए। यो के हो त त्यसो भए? हार्डवेयर हो। यो किबोर्ड के होइछ त? हार्डवेयर होइछ हैन। सफ्टवेयर भनेको सफ्ट भनेको नरम, एकदमै नरम हुन्छ, त्यसलाई छुनै मिल्दैन भनेर सम्झिनु सफ्टवेयर। जस्तो तपाईँले यो युट्युबमा हेरिरहनु भएको छ भने यो युट्युब के हो त? एप्लिकेसन सफ्टवेयर हैन। यो पनि के हो त? एउटा सफ्टवेयर नै हो। युट्युबलाई तपाईँले समाउन मिल्छ त? मिल्दैन नि। बोक्न मिल्छ? पकेटमा हाल्न मिल्छ? मिल्दैन। तपाईँले मोबाइल खोल्नुभयो भने पावर्ड बाई एन्ड्रोइड भनेर भन्छ, त्यो एन्ड्रोइड पनि एउटा अपरेटिङ सिस्टम हो हैन। त्यो पनि के हो त? एउटा सफ्टवेयर हो। सो त्यो पनि सफ्टवेयर हो। तर स्पिकरलाई चाहिँ तपाईँले के गर्न सकिन्छ? सिरानीमा राखेर सुत्न मिल्छ है। सफ्टवेयर हो कि स्पिकरलाई तपाईँले बोक्न मिल्छ हैन, समाउन मिल्छ, उचाल्न मिल्छ। सो यो पनि के हो त? त्यसो भए हार्डवेयर नै हो। हार्डवेयर कुन होइन भनेको छ? मोनिटर भन्छ। यो जुन मोनिटर हुन्छ, मोनिटर भनेको त तपाईँलाई थाहा छ होला है। मोनिटर भनेको के हो त? तपाईँको कम्प्युटरमा मोनिटर हुन्छ नि यस्तो एउटा, यो यहाँ डिस्प्ले जस्तो सबै कुराहरू यहाँ हेर्न मिल्छ। यो मोनिटरलाई पनि तपाईँले उचाल्न मिल्छ है, समाउन मिल्छ। यो मोनिटर पनि हो, स्पिकर पनि हो, किबोर्ड पनि हो, अपरेटिङ सिस्टम चाहिँ होइन। यो अपरेटिङ सिस्टम भनेको चाहिँ के भयो? जस्तो तपाईँको मोबाइलको अपरेटिङ सिस्टम, यदि तपाईँको एन्ड्रोइड फोन छ भने, जस्तो एन्ड्रोइड फोन भएका यो भिभोहरू हुन्छन्, यिनीहरू छन् भनेपछि के हुन्छ? भिभो होइन, स्यामसुङ, यिनीहरू के हुन् त? अपरेटिङ सिस्टमबाट चलेका हुन् होइन। यिनीहरूको त्यो अपरेटिङ सिस्टम भनेको तपाईँले कुनै पनि टच गर्नुहुन्छ, गीत बज्छ होइन, मोबाइल अफ गर्नुहुन्छ, स्विच अफ हुन्छ, यी सबै कुरा तपाईँको मोबाइल चलेको कुराहरू के त? अपरेटिङ सिस्टम एउटा सिस्टममा चलेको हुन्छ। सिस्टमलाई कहिले पनि त्यो के हो त? सफ्टवेयर हो होइन, यो हार्डवेयर होइन। 22मा हेर्छौँ, नेपाल तलको भनाइ मूल्याङ्कन गर्नुहोस् भनेको छ यसमा पनि है। कार्यालय समय 10-5 निर्धारण गर्ने राणा प्रधानमन्त्री को हुन् भनेर भन्यो त? भीम शमशेर हुन् भनेर भनेको छ हैन, देव शमशेर हुन्। यो के छ त? गलत छ। बुढा महाराजको उपनामले चाहिँ उनलाई चिनिन्छ, ठिक हो। अप्सन के भयो त? डी चाहिँ यसको राइट एन्सर हुने भयो। 23मा नेपालमा कमैया प्रथाको अन्त्य कहिले भएको हो? 57 साउन 2 गते भन्यो है, 56 साउन 4 गते, 57 साउन 4 गते र 56 कति भन्यो त? साउन 2 गते भनेर भनेको छ। के होला साथीहरू यसको राइट एन्सर? 57 त हो है, 56 त होइन, 2 गते पनि हो। भनेपछि के भयो? 2057 02 02 हो र 04 हो नि त है, 04 04 02 मा चाहिँ भएको रहेछ है। भिटामिन पत्ता लगाउने वैज्ञानिक को हुन् भनेर भन्छ। एउटा फेक होइन, फेक न्युज भन्छ नि, त्यो फेकले पत्ता लगाएर भिटामिन चाहिँ। हरित गृह प्रभावमा प्रभाव पार्ने तत्त्वमध्ये भिटामिन मध्ये एक मिथेनको सही रसायन सूत्र के हो भनेर भन्यो। AB4, AB4 हो त, यस्तै लाग्यो है। यो चेक गर्नु होला त साथीहरू, मलाई पनि यो याद भएन, यस्तै यस्तै लाग्थ्यो तर यही चाहिँ होइन जस्तो लाग्यो है त साथीहरू। यो चाहिँ AB4, तर यहाँ भएको चाहिँ अप्सन बी चाहिँ हामीले करेक्ट रूपमा राखेको हो। यो टाइपिङ मिस्टेक हुनसक्छ है त, यसलाई चेक गरौँला। कमेन्ट गरिदिन्छु म पिन कमेन्टमा, अरू कमेन्टमा राखिदिन्छु, एकचोटि हेर्नु होला। 26मा हेर्छौँ, काठमाडौँको सुन्धारा अवस्थित धरहरा कुन शैलीबाट निर्मित वास्तुकला हो भनेर भनेको छ। धरहरा छ नि काठमाडौँको धरहरा, सेतो टावर, त्यो सेतो टावर भनौँ, त्यसलाई धरहरा भनिँदैन, सेतो टावर नै भनिन्छ है। यो चाहिँ मुगल शैलीबाट हो, अप्सन सी। 27मा हेर्छौँ, 2078 सालको जनगणना अनुसार तराई क्षेत्रमा प्रति वर्ग किलोमिटर बराबर कति जनसङ्ख्या रहेको छ है? हैन, जनघनत्व कति रहेको छ भनेको यो फेरि केही पनि होइन, यसमा नचुकिनु होला। 78 सालको जनगणना अनुसार तराई क्षेत्रमा प्रति वर्ग किलोमिटर कति जनसङ्ख्या रहेको छ? तराईमा चाहिँ धेरै हुन्छ जहिले पनि है, 460 है त साथीहरू। अप्सन के हो? बी। नेपालमा प्रदेशसभा निर्वाचन क्षेत्र 10वटा भएका जिल्लाको सङ्ख्या कति रहेको छ भनेको छ। यहाँ फेरि प्रदेश सभाको कुरा गरिएको छ, नत्र काठमाडौँ मात्रै हो है प्रतिनिधि सभाको त भनेर फेरि झुकिनु होला, एउटा लगाउनु होला तपाईँले काठमाडौँ भनेर, तर होइन। यहाँ के भनेको छ? प्रदेश सभा भनेको छ। प्रदेश सभामा 10वटा आउनुको लागि प्रतिनिधि सभामा कतिवटा भए पुग्यो? 5वटा भए पनि कुरो मिल्यो है। 5वटा भएका कुन कुन हुन् साथीहरू? 5वटा वा 5भन्दा बढी भएका चाहिँ न्यूनतम 5वटा हुनु पर्यो हैन। एउटा मोरङ हो क्यारे हैन, झापा हो, झापामा 5, मोरङमा 6, काठमाडौँमा कति 10, त्यस्तै हो हैन।
भनेपछि के हुन्छ यसको राइट एन्सर? अप्सन सी चाहिँ राइट एन्सर हुने देखियो है त। कति हेर्नु पर्यो अब हामीले? 29मा हेर्नु पर्यो हैन। हरेक वर्ष असार 15मा मनाउँदै आइरहेको धान दिवसको सुरुवात कहिलेबाट भएको, मनाउन कहिले सुरु गरिएको भनेको कहिलेबाट हो त? 61बाट हैन, 61बाट चाहिँ सुरु गरिएको, अस्ति भर्खर मनाइयो नि हैन, 2-4 दिन अगाडि। लागु औषध तथा अपराध सम्बन्धी संयुक्त राष्ट्र कार्यालय UNODC को प्रधान कार्यालय कहाँ रहेको छ है? एकदमै यो महत्त्वपूर्ण है साथीहरू सूचकको लागि। यो चाहिँ सेवा सम्बन्धी पनि हो, जीके सम्बन्धी पनि हो, it is mixed. कहाँ हो त? भिएना, अप्सन बी भिएना है त। त्यसै गरेर नेक्स्ट हेर्छौँ, अस्ट्रियाको भिएना हुन्छ हैन, राजधानी अस्ट्रियामा रहेछ। 31मा हेर्नु पर्यो है। सामान्यतया मौरीले टोक्दा दुख्छ है, दुख्छ पनि, नत्र ट्राई गर्नु होला। कुन तत्त्वको कारणले हो त्यो, कुन तत्त्वले होला त मौरीले टोक्दा दुख्ने सुनिने हुन्छ नि, त्यो कुन तत्त्वले होला? यो एसिड त एसिड नै हो है, एसिड त एसिड नै हो। कुन एसिडले हो त भन्दा acetic acid, acetic acid है त। मौरीले एसी बोकेर हिँडेको हिँड्ने रहेछ भनेर सम्झिँदा पनि भयो। अप्सन के भयो त? ए। नेपालको सबैभन्दा ठुलो मान पदवी नेपाल रत्न 2079 कसलाई प्रदान गरियो भनेको छ। यसको राइट एन्सर हो नेपाल रत्न कसलाई प्रदान गरिएको हो त? सुशील कोइराला हैन, अप्सन ए यसको राइट एन्सर। स्वर्गीय डाक्टर, स्वर्गीय हैन, पूर्व प्रधानमन्त्री सुशील कोइराला। दिएका मध्ये भौतिकशास्त्रतर्फको नोबेल पुरस्कार 2023 प्राप्त नगर्ने व्यक्ति को हुन् भनेको छ है। प्राप्त गर्ने कुरा आएको छैन, नगर्ने चाहिँ Mother Teresa, option B. Helen Keller भन्ने पनि भइहालिन् हैन, तिनी। दलाई लामा, नेल्सन मण्डेला भनेको छ। अप्सन के छ त यसको राइट एन्सर? अप्सन के भयो? बी है त, option B is correct answer. Next हेर्छौँ, दिएको प्रश्न चिन्हमा उपयुक्त विकल्प छनौट गर्नुहोस् भनेको छ। बढ्दै गएछ सिरिज है, बढ्दै गएछ भनेपछि 8बाट 18 10ले बढ्यो, 18बाट 12ले बढ्यो, पछि 14ले बढ्यो हैन। अब कतिले बढ्नु पर्यो त? 16ले बढ्नु पर्यो भनेपछि लास्टमा 0 वाला एन्सर हुन्छ। किन 0 हुन्छ? यता 6 छ, यता 4 छ। Option B is right answer. Next हेर्छौँ 36मा, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। 3 5 हैन, 3 5 11 14 17 21 भनेको छ। यहाँ तपाईँले हेर्नुभयो भने 14 चाहिँ इभन नम्बर हो, अरू चाहिँ के हुन् त? बिजोड सङ्ख्याहरू हुन् है त। के भयो त? अप्सन सी, समूहमा नमिल्ने नै पत्ता लगाउनु पर्नेछ। पेपरको प्रयोग गर्छौँ, इङ्कको प्रयोग गर्छौँ, मसीको प्रयोग गर्छौँ, पेनको प्रयोग गर्छौँ र हामीले बुक बनाउँछौँ। यी सबै कुराहरू यसको लागि आवश्यक छ है। तल दिएको शब्दको बढानुक्रममा मिलाउँदा हैन, अल्फाबेटिकल अर्डरमा मिलाउँदा पहिलो स्थानमा कुन आउँछ? के छ? डब्लु सबैमा छ, सो डब्लु के गर्नु पर्यो? हामीले काटिदिनु पर्यो। डब्लु हेरेर काम छ त यहाँ छैन। ए ए ए, पहिला ए वाला आउँछ, यो डी वाला त आउँदैन, त्यसो भए यसलाई पनि काटिदिन्छौँ। ए पछि ओपिक्युआर हैन, यो कतिमा पर्छ? आर कतिमा पर्छ? 18मा पर्छ। अल्फाबेटिकल त्यो प्लेस भ्यालु त तपाईँलाई थाहा छ। एस कतिमा पर्छ? यो एस एस पर्छ 19मा पर्छ। सो यो पनि अगाडि आउँदो रहन्छ, यही रहेछ त हैन। अप्सन के रहेछ त? एबिसी चाहिँ करेक्ट रहेछ। तलको शब्दमा कतिवटा शब्दहरू छन् जति बढानुक्रममा लेख्दा पनि स्थान परिवर्तन हुँदैन। यी लेटरहरूलाई तपाईँले बढानुक्रममा लेख्नुभयो भने पनि ओ यदि दोस्रोमा छ भने पछाडि बढानुक्रममा लेख्दा पनि ओ दोस्रोमै हुनु पर्यो भनेको हो। बुझ्नुभयो कुरो? जस्तो म बढानुक्रममा पहिला लेखेर हेर्छु है त। यहाँ सबैभन्दा अगाडि कुन आउँछ? प्लेस भ्यालु ई को कति हो? 5 हो भनेपछि 5 अगाडि छ नि है। त्यसपछि 11 छ, 11 भनेको के हो? त्यसपछि के छ? यी दुईवटा गइसके। त्यसपछि एम आउँछ 13मा आउँछ, एन आउँछ 14मा आउँछ, ओ आउँछ 15मा आउँछ, एमएनओ वाई भनेको त कतिमा हो? लास्टमा हो नि। ल अब कुन कुन चेन्ज भयो, कुन कुन चेन्ज भएनन्? एम सुरुको सुरुमा आयो त आएन, ओ सुरुको सुरुमा आएन, एन आयो त तेर्सोमा आयो आएन, के आयो त यहाँ के आयो त आएन, ई आयो त ई पनि यता आयो, वाइ त लास्टमा थियो, लास्टैमा छ नि होइन र?
लास्टको लास्टैमा छ भनेपछि के भयो त? हाम्रो वाइ मात्रै जहाँ थियो त्यहीँ भयो, चेन्ज नै भएन। Option A is correct. 40मा हेर्छौँ, तलको शब्दमा दुई समीवर्ती भनेको समीवर्ती भनेको नजिकैको होइन, अक्षरहरूको बिचमा हटाइएको अक्षरको सङ्ख्या 2 छ भन्यो। बुझ्नुहुन्छ यो क्वेसन? यो चाहिँ क्वेसन बुझ्नु नै पर्ने हो, अरू केही पनि होइन, एकदमै सजिलो छ। एबिसिडी आउँछ भने एन्सर आउँछ। जस्तो यहाँ एम छ, त्यसपछि अप्सन ए चेक गरौँ है त, पहिला बुझौँ क्वेसन बुझौँ। त्यसपछि पी छ र एम र पीको बिचमा कतिवटा अक्षर हटाइएको छ। एम 13मा पर्छ, यो 16मा पर्छ, 13 14 15 दुईवटा हटेन नि त, हटे। त्यसपछि यो 16मा पर्यो भन्यौँ होइन हामीले, यो पी 16मा पर्यो। अब यो एस कतिमा पर्छ त? 16 17 18 दुईटा हटाइयो, 17 र 18, यो चाहिँ 19मा पर्यो होइन र, 13मा पर्यो, 16मा पर्यो, 19मा पर्यो, यहाँसम्म त मिल्यो। त्यसपछि 22मा पर्यो भनेपछि 20 र 21को त हटाइयो नि यहाँ। त्यसपछि कतिमा पर्यो? वाइ भनेको कतिमा पर्छ त? वाइ भनेको पर्छ जहिले पनि 25मा, 22का त 23 र 24 हटाइयो, 25 आयो, यो 25 है त, मेरो 25 यो। ल त्यसपछि बी भनेको 2, अब यो 2 आयो मिलेन कि भन्नु होला, यो मिल्छ। किन मिल्छ? जेड फेरि तपाईँको यो सर्कल हुन्छ, जेड आउँछ, जेड पछि फेरि ए आउँछ, ए हुँदै हुँदै फेरि जेड जान्छ, ए आउँछ, त्यही हो कुरो। भनेपछि 26मा पर्ने जेड हट्छ, अनि 27मा पर्ने के हट्यो? ए हट्यो। त्यसपछि 28मा पर्ने बीको पालो आयो होइन र, यो पनि मिल्यो। त्यसपछि यो 2मा पुग्यो है, 2बाट 3 र 4 हटाइयो, यो 5 पर्ने आयो। यही हो है त। यो कन्सेप्ट बुझ्नुभयो भने तपाईँले गरिहाल्नुहुन्छ। यो क्वेसनले मागेको कुरा के हो, सोधेको कुरा के हो, यो कुरो चाहिँ यहाँ क्वेसन चाहिँ बुझ्नुपर्ने थियो है त। अप्सन ए चाहिँ यसको राइट एन्सर रहेछ। Which option can replace the question mark? Question मार्कलाई कुन अप्सनले प्रतिस्थापन गर्छ होला? तपाईँले यहाँ जोडेर हेरौँ अब यस्तोमा होइन, यो दुईवटा जोडेर यता आएको जस्तो पनि देखिँदैन, सबै जोडेर हेरौँ है त एकचोटि, मिल्छ कि मिल्दैन। 29मा तपाईँको कति जोड्नु पर्ने छ, जोडेर हेरौँ न है, 13 18 छ होइन, कति भयो? 11मा 9 कति हुन्छ? 20को 0 हातमा लाग्यो, माथि 2 लाग्यो, 2 2 4 5 6 60 आयो है। त्यसै गरेर यो पनि जोडेर हेर्छौँ, 27 र 3 जोड्दा 30, 30 कति 60 60, यता पनि 60 हो कि भन्छौँ, अप्सन पनि मिल्यो भने त्यही लगाएर हिँडिहाल्छौँ होइन। ल यो पनि जोड्छौँ, यो पनि जोड्छौँ भन्नुको मतलब कति हो त? 33 होइन, यो 33, 33मा 19 जोड्नुहोस्, 9मा 3 जोड्दा कति हुन्छ? 12को 2 हातमा लाग्छ 1 होइन, लास्टमा 2 रहेछ, 2मा 8 जोड्नुपर्छ। अप्सन डी चाहिँ राइट एन्सर रहेछ। अब हेर्ने हो भनेपछि यता के भयो? 1 आएको छ हामीसँग, यो दुईवटा 3मा 1 4 1 5 52 हुँदो रहेछ, 52मा 8 जोड्नु भयो भने यहाँ 8 राखिदिने भयो भने सबैको कति हुन्छ त? 60 हुन्छ है त गाइज, कुरो बुझ्या हो? ल र साथीहरू, यसको तपाईँले क्वेसन पिडिएफमा चाहनुहुन्छ, एन्सर चाहनुहुन्छ भने हाम्रो टेलिग्राम एउटा पब्लिक ग्रुप छ, च्यानल छ, त्यसमा जोइन हुनुहोला। म लिङ्क कमेन्ट बक्सको पिन कमेन्टमा राखिदिन्छु है त साथीहरू, त्यता पनि यसो जोइन हुनुहोस् होइन, नजानेको कुराहरू तपाईँले सोध्न ओर्नु पनि मिल्छ, त्यसमा ठिकै हुन्छ है। 42मा यदि वर्गको भुजा दोब्बर हुँदा क्षेत्रफल कति प्रतिशतले बढ्छ? वर्गको क्षेत्रफलको फर्मुला के हो त? सब भुजाको स्क्वायर हो नि। भुजाको स्क्वायर भन्नुको मतलब एउटा यो सबैको गर्नु पर्दैन, एउटा भुजा छ त्यसको स्क्वायर गरिदिनु भयो भने के आउँछ? क्षेत्रफल। जस्तो मानौँ फेरि वर्गको भुजा कस्तो हुन्छ? जहिले पनि सबै भुजा बराबर हुन्छ नि, सबै भुजा के हुन्छ त? बराबर हुन्छ। भनेपछि अब भुजाको क्षेत्रफल मानौँ यसको चाहिँ कति छ लम्बाइ? 10 छ भने यो पनि 10 नै हुन्छ, 10 नै हुन्छ, यो पनि 10 नै हुन्छ। मानौँ 10 नै छ मानौँ न होइन, हामीले त मान्ने नै लेट गर्ने हो। 10 छ, 10को क्षेत्र, यसको क्षेत्रफल कति हुँदो रहेछ त? स्क्वायर गर्ने हो, 100 हुने रहेछ। अब यो जुन भुजालाई के गर्नुपर्ने छ? दोब्बर गर्नुपर्ने छ। यो 10लाई के गर्नुपर्ने छ? अब हामीले 20 गर्नुपर्ने छ। क्षेत्रफलको फर्मुला उयो स्क्वायर गर्ने हो, 400 हुन्छ होइन। अब यो पहिला 100 थियो, अहिले 400 भयो, कति पर्सेन्टले बढ्यो भन्ने हो। 100मा 400 पुग्दा कति पर्सेन्टले बढ्यो भन्दा सिधै 300 भनेर लगाउँदा हुन्छ। यति त थाहा पाउनु भएको, यदि थाहा पाउनु भएको छैन भने तपाईँले के गर्ने? 400मा 100 घटाउनुहोस्, कति हुन्छ?
300 हुन्छ हैन। 300 कतिमा 300 भएको हो? 100मा। पर्सेन्टेज निकाल्न के गर्नु पर्यो? 100ले गुणान गर्नु पर्यो। 100 100 कट्यो त बच्यो कति? 300 नै बच्यो। कुरो त्यही हो साथीहरू, कुरो बुझ्या खोइ। ल 43मा हेरौँ है त। तलको चित्रमा चतुर्भुजको सङ्ख्या कति होला? What is चतुर्भुज साथीहरू? थाहा चतुर्भुज भनेको के हो? What is चतुर्भुज है त। चतुर्भुज हुनको लागि चारवटा भुजा हुनुपर्छ हैन, यो मिलेकै हुनुपर्छ भन्ने छ त? छैन। चतुर्भुज भनेको त्यस्तो हो। जस्तो यहाँ हेर्नुहोस् न, यहाँ त मिलेकै होला, ठिकै छ। कतिवटा होला नि त साथीहरू? त्रिभुज भनेको यस्तो भए त यो त्रिभुज त भएन, यो भएको भए तपाईँको यो के हुन्थ्यो त? त्रिभुज हुन्थ्यो। हामीलाई यहाँ चाहिएको कुरा के हो त? चतुर्भुजको कुरा चाहिएको छ। अब यहाँ तपाईँले हेर्नुभयो भने यसको चाहिँ फर्मुला पनि हुन्छ, जस्तो 1 2 लेख्ने अनि यो 1 प्लस 2 गर्ने 3 आउँछ, अनि फर्मुला जस्तो के एउटा कन्सेप्ट। फेरि यो 1 2 लेख्ने, यो जोड्ने, फेरि कति आउँछ? 3 आउँछ हैन। यो उस लेख्न मिल्नेमा लेखिहाल्ने सिधा सिधा। जस्तो यो लामो जुन छ यो यहाँबाट तपाईँले हेर्नुभयो भने यो जुन एउटा छ नि योमा यस्तो यस्तो टाइपको, यहाँ यो मोटो भएर लेख्न मिलिरहेन, यो र योलाई पनि यसरी नै लेख्नुभयो भने फेरि कतिवटा हुन्छ त? 1 2 गर्दा 3वटा हुन्छ। 9वटा त पुगिसक्यो क्या है साथीहरू, हो र? हुँदैन, हुँदैन, त्यस्तो हुँदैन। यो त हामीले यहाँ गनिसकेका हौँ नि, त्यही भएर यो चित्रमा चाहिँ हामीले डाइरेक्ट गन्दा चाहिँ सजिलो हुन्छ त्यस्तो भन्दा। जस्तो गन्यौँ भने तपाईँले यो एउटा छ, यो दुईटा छ, यो होल कतिवटा भयो? 3वटा भयो। यो माथिको एउटा कति भयो? यो 4वटा भयो। अनि यो होल यो हेर्न सक्नुहुन्छ, यो कतिवटा भयो त? यहाँ 5वटा भयो। त्यसपछि यो छ यहाँ, यो कति? 6, यताको यो 7, यो ठुलो यो ओल्ला छेउदेखि पल्ला छेउसम्मको यो 8, यही हो है त। 44मा हेर्छौँ, which option can replace the question mark भनेर भन्यो। कति छ? 7 9 63, 63 एकानी 63 हैन, 3 एकानी 3, 3 7 21, 21 कति हौ? 63, 21 कति हुन्छ भनेर थाहा पाउनुहुन्न भने 1सँग 3ले गुणान गर्दा बित्तिकै 3 आउँछ नि, अरूले आउँछ? आउँदैन। के भयो? Option A. Computer शब्दको पहिलोपटक उच्चारण गरियो 1613मा है, अप्सन ए। सही विकल्प छनौट गरी श्रेणी पुरा गर्नुहोस्। 90बाट आयो 72, 72 आउँदा 18ले घट्यो, 18ले घट्यो, फेरि यता 54 आयो, 18ले घट्यो, फेरि 36 आयो, 18ले घट्यो साथीहरू, 36बाट 18 आयो, 18ले घट्यो, 18बाट फेरि 18ले घट्छ, 0 हुन्छ होइन र? 18 घटाउन जान्नुभएको छ भनेपछि वा 18को टेबल आउँछ भने त्यो चाहिँ कुरो सकियो होइन। 9देखि 18 हुन्छ, 9को 18 हुन्छ भनेपछि तपाईँलाई चाहियो कतिको चाहियो? 100को चाहियो। कसरी कनेक्ट गर्न सक्नुहुन्छ त साथीहरू यसलाई? ल यो 9 प्लस 1 गर्ने अनि इन्टु 10 गरेको हो त, त्यस्तो अप्सन छ त यहाँ? त्यस्तो हो भनेपछि 100 प्लस 1 100, 101 इन्टु 10 गर्दा 1 0 1 0 1 0 1 0 त छैन यहाँ, होइन छ त्यो त, हामी त गलत रहेछौँ होइन, त्यस्तो होइन बरु यस्तो हो कि जस्तो लाग्यो। 9को तपाईँको स्क्वायर हो है, नेपाली इङ्ग्लिस मिक्स नगरौँ, 9को स्क्वायर माइनस 1 हो कि जस्तो लाग्यो है, 81 माइनस 1 इक्वल टु 80 हुन्छ। त्यसो भए 100को पनि एकचोटि स्क्वायर गरेर हेरौँ, यो दुईवटा जिरालाई चारवटा जिरा गराइदिने त हो यहाँ, अरू के छ है। यति भयो, माइनस 1 गर्दा त कति होला? 1000मा 1 घटाउनुहोस्, 9 9 9 9 यति होला होइन। यति अप्सनमा छ भने चाहिँ पक्कै पनि के हो त, हाम्रो कुरो त्यही हो, चाहिएको हामीलाई त्यही हो, गाँठी कुरा के हो त त्यही हो, अप्सन डी। राष्ट्रिय अनुसन्धान विभाग कुन ऐन अन्तर्गत गठन भएको हो है? निजामती सेवा ऐन हुन्छ, विशेष सेवा ऐन हुन्छ, प्रहरी ऐन हुन्छ होइन, अत्यावश्यक सेवा ऐन छ र यो चाहिँ मलाई थाहा भएन। यो चाहिँ के हो भने राष्ट्रिय अनुसन्धान विभाग कुन ऐन अन्तर्गत गठन भएको हो त? विशेष सेवा ऐन है त, अप्सन ए। राष्ट्रिय अनुसन्धान विभागको स्थापना कति सालमा भएको हो भनेको छ। यो कहिले भएको हो साथीहरू? अप्सन ए है त, यो गृह मन्त्रालयसँगै स्थापना भएर भनेर सम्झिनु होला।
यो चाहिँ हाम्रो सेट 14 छ, जुन सेट 14 चाहिँ हाम्रो रिटर्नको इक्जाम भएको हो, त्यसको चाहिँ सबै तयारी हुँदैछ। अब यो भिडियो अपलोड भएको नेक्स्ट डे हुन्छ, त्यसमा चाहिँ यसको पुरै डिटेल नालीबेली सबै कुरा छ हैन। इक्जाम पनि गराएका थियौँ साथीहरू, कपी पठाउनु भएको चेक हुँदैछ। रिटर्नको अलि टाइम लाग्छ रिटर्नको है, एक हप्ता लाग्छ। त्यो चाहिँ नयाँ सेट हुनेभन्दा पहिला हुन्छ। र यदि तपाईँको कुनै गुनासो छ भने चाहिँ यही कमेन्ट गर्नु होला है, अब नेक्स्ट सेटमा चाहिँ समावेश गरौँला भन्ने छ। यसैमा गर्दा पनि हुन्थ्यो, अब आज अलि मिलेन है त साथीहरू। यहाँ एउटा क्वेसन बाँकी नै छ, पहिला त्यो हेरिहालौँ। राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत कहिलेबाट राखिएको? यो क्वेसन योभन्दा अगाडि पनि मैले राखेको थिएँ है। त्यहाँ चाहिँ धेरै किताबहरू, 4-5वटा किताबहरूमा चाहिँ के भेटियो भने 11 महिना 11 गते हो भन्ने देखियो, यो देखियो। तर त्यहाँ सम्बन्धित व्यक्तिलाई सँग बुझ्दा चाहिँ हैन, अलि आधिकारिक व्यक्तिहरूसँग बुझ्दा चाहिँ 11 महिना 11 गते होइन छ, 74 चाहिँ होइन, फागुन 19 गतेको निर्णय अनुसार चाहिँ राखिएको होइन। धेरै किताबहरूमा तपाईँले 11 महिना 11 नै भेट्नुहुन्छ, यो कसैलाई पनि थाहा हुँदैन हैन। यो चाहिँ अनुसन्धान विभागको कुराहरू बाहिर खासै आउँदैन, थाहा पनि हुँदैन। त्यो हुनाले खोज्ने हो, जसले जहाँ जे भेटे त्यही राखिदिने नै यो यसमा। र अलि बढी आधिकारिक, एकदमै आधिकारिक होइन, सम्बन्धित व्यक्ति भनेपछि त्यहीँ कार्यरत व्यक्तिहरूसँग बुझ्दा र त्यहाँ कार्यरत व्यक्तिहरूले पढाउन पनि मिल्दैन होइन, केही गर्न पनि मिल्दैन, बुक लेख्न पनि मिल्दैन, गर्ने भनेकै बाहिरको रिलेटेड सबै कुरा। त्यो हुनाले साथीहरू के हुन्छ त, यसको राइट एन्सर हुन्छ अप्सन बी है त। 2074 11 महिना कति भयो, 19 भयो। यो दुईवटै अप्सन नराखिदिएला। मैले पनि यहाँभन्दा पहिला यो भनिरहेको थिएँ है, दुई तिनवटा किताब त अब हाम्रो पनि अरू विकल्प त होइन, मेन भनेको त अब यस्तो सेवा सम्बन्धी नेट इन्टरनेटमा आउँदैन, हामीले पनि केमा डिपेन्ड हुनुपर्ने हुन्छ त, प्रायः बुकमा नै डिपेन्ड हुनुपर्ने हुन्छ। र मैले पनि एउटा बुकबाट मात्र होइन, दुईवटा बुकबाट हेरेको थिएँ, एउटाबाट त भन्दा पनि मैले प्रायः दुईवटासँग चेक गरेको हुन्छु। अब टाइपिङ मिस्टेक भएन भने करेक्ट नै हुन्छ प्रायः जसो। त्यसमा के थियो भन्दा दुईवटै बुकमा फागुन 11 थियो, तर त्यहाँभन्दा अर्को एउटा बुक र त्यो बुकको राइटरदेखि लिएर अन्य व्यक्तिसँग बुझ्दा चाहिँ अप्सन बी चाहिँ करेक्ट रहेछ है त साथीहरू यसको। ल अब अरू कुरो त्यस्तै हो साथीहरू, इक्जाममा जोइन हुन नबिर्सनु होला। See you again with next video.